जय श्री राधे, जय गोमाता। अनन्त अनादि निर्विकल्प श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण धर्मानुरागी करुणामयी सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानलमा हार्दिक स्वागत छ। पूज्य सद्गुरुदेवका चरणकमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। मेष राशिवाला व्यक्तिको प्रकृति, स्वभाव, शारीरिक बनावट र त्यस पछाडि समस्या र त्यसको उपचारका बारेमा आज मैले केही कुराहरू राख्न गइरहेको छु। मेष राशिवाला व्यक्तिको शारीरिक बनावटबाट हामी आजको विषयवस्तुमा छलफल गरौँ। मुख आयताकार हुन्छ, अलिक लामो हुन्छ र आँखा औसत आकारका, सामान्य आकारका आँखा हुन्छन्। कसै कसैका अलिअलि ठुला पनि हुन सक्छन्, तर अधिकांशका आँखा सामान्य प्रकारका हुन्छन्। आँखाको पलक कम झिम्क्याउने हुन्छन्, नाक अलिक लामो हुन्छ, पातलो गाला हुन्छन्, छाला पातलो हुन्छ, गालाको छाला पातलो खालको हुन्छ। कान अनि निधार अलिक ठुलो चौडा खालको हुन्छ, मुख सामान्य खालकै हुन्छ, ओठ अलिक पातलो खालको हुन्छ, एकदमै आकर्षणीय हुन्छ, अलगा खालका बनावटका हुन्छन्। शरीरभन्दा कम्मरको भाग अलिकति लामो हुन्छ। शरीर पुष्ट र सन्तुलित हुन्छ। वक्षस्थलमा मासुको मात्रा कम हुन्छ। हात र पाउ अलिकति लामो खालका हुन्छन्। पुरुष जातिमा पर्छ यो राशि। यो राशिवाला व्यक्ति चाहिँ जल तत्त्ववाला राशि हो। यो राशि चाहिँ जल तत्त्वमा पर्छ। त्यसैले विवाह गर्दाखेरि जल तत्त्व र पृथ्वी तत्त्वको विवाह भयो भने चाहिँ मिलन हुन्छ र जल तत्त्व र वायु तत्त्व अथवा जल तत्त्व र अग्नि तत्त्वसँग विवाह भयो भने चाहिँ खासै मिलन देखिँदैन। त्यसैले यो तत्त्व पनि मिलाउनुपर्छ। कुन राशिसँग कुन राशिको विवाह गर्ने अथवा कुन तत्त्वसँग कुन तत्त्वको चाहिँ मिलन हुन सक्छ भन्ने कुरा यो तत्त्वले यो क्षेत्रीय वर्णमा पर्छ। यस्ता प्रकारका महिला अथवा पुरुष चतुर, एकदमै चलाख, नटखट स्वभावका, सुशिक्षित अथवा अति बुद्धिमान हुन्छन्, बुद्धियुक्त हुन्छन्, विवेकी हुन्छन्, अलिक कामुक र ऊर्जा बलवाला, बलशाली हुन्छन्। शारीरिक व्यायाममा अलिकति समय खर्च गर्ने, शरीरलाई यसको बनावटमा ध्यान दिने प्रकृतिका हुन्छन्। आफ्नो स्वास्थ्यप्रति अलिक सजग रहने खालका हुन्छन्। कपाल सुमसुमाउन मन पराउँछन्। आफ्नो सामर्थ्य प्रदर्शन गर्न प्रेरित भइरहन्छन्। म कति सामर्थ्यवान छु भनेर चाहिँ प्रदर्शन गर्न चाहन्छन् र उच्च स्वरमा गफ गर्छन्। सर्वदा आफूलाई शुद्ध राख्न मन पराउँछन्। पोसाकको विषयमा अलिक चयनकारी हुन्छन्, अलिक छानेर पोसाकहरू किन्ने लगाउने गर्छन्। श्रृङ्गार अलिकति बढी मन पराउँछन् श्रृङ्गारलाई र आफ्नो जिम्मेवारी कार्यभाग सम्हाल्न सक्षम हुन्छन्। जे कार्य दिए पनि एकदमै जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्छन्। कार्यक्षेत्रमा प्रतिस्पर्धी एवं महत्वाकांक्षी हुन्छन्। अलि घमण्डी हुन्छन्, भोक कम लाग्छ। यसको मूल कारण हो भोजनका विषयमा अलिक छान्ने खालका हुन्छन्, अलिक छानेर मात्रै भोजन गर्ने खालका हुन्छन्। हृदय अलिक कठोर हुन्छ, विपरीत लिङ्गीलाई आकर्षण गर्नका लागि प्रयत्नशील हुन्छन्। पानीदेखि अलिक डराउने खालका हुन्छन्, एकदम क्रियाशील हुन्छन्, समय खर्च गर्न मन पराउँदैनन्। यसको अतिरिक्त एकदम सहज र अति साहसिला पनि हुन्छन्। कार्य गर्न दृढ र दूरदर्शी हुन्छन्। यात्रा प्रिय हुन्छन्, घुम्न धेरै मन पराउँछन्, दानी हुन्छन्, दान गरिहालौँ भन्छन्, मित्र प्रेमी हुन्छन् र यो राशिवाला व्यक्तिले पूर्व दिशाबाट चाहिँ आफ्ना कार्यहरू गर्दाखेरि चाहिँ शुभ रहन्छ। पूर्व दिशा यो राशिका लागि मङ्गल ग्रहद्वारा नियन्त्रित भएका कारणले गर्दा रजोगुणी हुन्छन्। तीनवटै वर्णमा यो राशिवाला व्यक्ति पर्छन्। यो राशि उच्च कोटि श्रेणीमा पर्छ र यो राशिवाला व्यक्तिले सूर्यदेवको लाई चाहिँ इष्टदेवको रूपमा पूजा गर्नुपर्छ, किनकि सूर्यदेवको पूजा गर्यो भने जीवनमा सबै पक्षमा शुभ प्रभाव पर्छ र सूर्यदेवका अलावा अन्य पनि देवताहरूलाई इष्टदेव मान्न सकिन्छ, जस्तै विष्णु, लक्ष्मी, हनुमान, रुद्र, काली, कार्तिकेय, नरसिंह आदि भगवानलाई इष्टका रूपमा पूजा गर्न सकिन्छ। र यो राशिवालाको समस्याको उपचार नकारात्मक लक्षणबाट टाढा रहनका लागि आश्विन पूर्णिमाका दिन अथवा असोज पूर्णिमाका दिन उपवास विधि गर्नुपर्छ अथवा उपवास बस्नुपर्छ, व्रत बस्नुपर्छ। आश्विन पूर्णिमाको व्रत धारण गर्नुपर्छ विधिवत र आफ्नो इच्छामा नियन्त्रण गर्ने चेष्टा गर्नुपर्छ। प्रत्येक आइतबार बिहान चाँडै उठेर अर्थात् सूर्योदयभन्दा अगाडि नै उठेर सकिन्छ भने ब्रह्म मुहूर्तैमा उठेर स्नान आदि आफ्ना नित्य कर्महरू समाप्त गरिसकेपछि सूर्य गायत्री 108 पटक जप गर्नुपर्छ। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। यो चाहिँ 108 पटक प्रत्येक आइतबार आइतबार चाहिँ यो सूर्य गायत्री मन्त्र जप गर्नुपर्छ। सूर्यनारायणलाई अर्घ अर्पण गर्नुपर्छ, यानि कि जल चढाउनुपर्छ र त्यति गरेपछि नकारात्मक प्रवृत्ति आफै बिस्तारै कम हुँदै जान्छ। यो राशिवाला व्यक्तिका लागि आइतबार, सोमबार, मङ्गलबार र बुधबार शुभ रहेका छन्। अरू बारहरू चाहिँ ठिक ठिकै रहन्छन्। र यो राशिवाला व्यक्तिका लागि शुभ राशि मेष राशि, कर्कट राशि, वृश्चिक राशि, धनु राशि र मीन राशि। यी राशिसँग चाहिँ विवाह अथवा व्यवसाय गर्दाखेरि शुभ रहन्छ अथवा सुखदायक हुन्छ। जय श्री राधे, जय गौ माता।